हेर त यो मुन्छे त मलाई अघिदेखि हेरेको हेरै हेरेको हेरै छ भने। ए भाइ लगेर गइहाल, बाँकी बन्दोबस्त म गर्छु हौ। खै केही छैन, कृषि महोत्सवमा आएर के पायौ त? हो गुड कुरो गरौँ, केरा पनि हाम्रो कृषि अन्तर्गतै हो, हो कि होइन?
आम्मामामामामा, होइन के छ यहाँ? ओ अनिल खै कहाँ गयो यहाँ? ए भाइ, के मलाई बदलै सम्झिस् तैँले? गुफाभित्र पस्या छ भन्ने सम्झिस्? एकचोटि पो चेक गर्नलाई पो भनेको। किल्टी छ, किल्टी चिया पकाउने केटी होइन मुर्दार, किल्टी छ भने चिया यहाँ आगो बलेर रहेछ, पकाएर चिया खाउँ।
केटी
यो मुला पनि रागै वर्गको मान्छे रहेछ यार। रहुन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई।
ए काले ठुर, उइन तैँले मलाई मार्नै लागिस् कि के हो? गतिलो गीत गाउन लाग्थ्यो यहाँ ठिस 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 पारेर मारो यार।
म तिमी बिना बाँच्न सक्दिन, तिमी बिना सोच्न सक्दिन, किनकि तिमी हौ मात्रै के भनेको थियो दुई बच्चाकी आमा पो परेछ यार।
अहिले मान्छेहरूले केपीहरूलाई कुलमान किन फालिस, कुलमान किन फालिस भन्छन्, हो कि होइन? जब एउटा किडनी फालेर त मलाई टेन्सन छैन, कुलमान फाल्दैमा टेन्सन हुन्छ भनेर भन्छु, सबैले गाली गर्छ।
राजेश भाइ, म त कार्यक्रममा गएँ है आउनु।
भाइ यार, तिमी मजाले जाऊ ह, म यसो बादल तकतकाएर आउँछु।
ल भाइ ल, कार्यक्रममा म जान्छु के। यो कहाँबाट हो यार, यो पुरै बँध्यारो बाटो, यो बन्द कोठामा हुलेर हैरान पारे यार मलाई त।
ए डाम्ना माथि आइज, तेरो टाउको माथि आ, आइज।
माथि आऊ, म त्यत्तिकै आउने मान्छे हो, ताली चाहिन्छ मलाई।
ए ताली ताली ताली, यति नराम्रो मुर्गोलो आउँदा ताली बजाउनु परेन।
राम राम राम, मान्छे आसन छैन न।
यो मुन्छे नभएर के जनावर जस्तो लागिरहेको छ त डाम्नालाई?
यो बोल्ने मान्छे चाहिँ जनावर हो कि जस्तो लागेको छ है मलाई।
ए यसले आज मार खायो,
लु है,
यसलाई बागमती हानिदिन्छु। ए ए
मलाई देखेर ऊ कराइरहेछ। आम्मामामामा, चिनियो हेर त, म अलि एउटा फुल दिइसिन हौ मलाई। हे 16 दुना 32, भन मेरो माया कति छ? मात्र यति हो, बारीभरि मसुरो, मेरो बाहुन तिम्रो ससुरो। हेर त मरी कसरी हाँसे यार।
तिम्रो मुख हेरेर थाहा हुन्छ, तिम्रो अनुहार हेरेर थाहा हुन्छ कति हल्ला हुन्छ।
भाइ म मङ्गल ग्रहको मान्छे हो, पृथ्वीमा धुलो उडाउँछु आज। लु है नमस्कार, लु है नमस्कार।
नमस्कार।
फुलको थुङ्गा हौ कि मायाको गजुर हौ कि? म त मङ्गलै गाउन जान्दिनँ, यो फुल यहीँ फाल्छु है। लु नमस्कार हजुर, म मङ्गल ग्रहको मङ्गले, माया गर्नेहरूले मलाई मुङ्ली भन्छन् है। खास गरी त यो परिवर्तन कृषि महोत्सवमा त म कृषि प्रदर्शनीको दिनमा आउने मान्छे हो। उता मङ्गलग्रहबाट काठमाडौँमा डाइरेक्ट ल्यान्ड भयो चिलको पुच्छरबाट। 10 वर्ष लाएर मैले राँगो पालेर बसेको थिएँ, कृषि प्रदर्शनीमा सबैभन्दा उत्कृष्ट कृषक म बन्छु भनेर। काठमाडौँबाट थानकोट ओह्रालो राँगोमा घोडा स्टाइलले चढेर बुत्रुक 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 सानको साथ हिँडिराखेका थिएँ है शान्तारामजी।
खै मलाई थाहा छैन डाम्ना।
अनि फेरि चितवनमा भैँसीहरू रहेछन् त्यहाँनिर। उताबाट राँगोमा म चढेर सान लगाइरहेको छु, वर भैँसी छन्। राँगोलाई मुचडेछ भैँसीतिर, म पल्टेर काल्नुतिर। कुन गाह्रो भयो? कुवामा पसेर गङ्गा चोर भ्यागुता उताबाट हात मिलाउ भन्न आइरहेछन्। गङ्गो त के भन्छ, मङ्ले त मेरै लेभलको मान्छे होस् मिच्चु, हात मिलाउ भनेर यसरी आइरहेछ। अनि त्यसपछि म चाहिँ बल्ल यहाँनिर आज राजेश दाई आउँछन् भन्दाखेरि आएको। राजेश दाईलाई फोन गरौँ। राजेश दाई, हेलो राजेश दाई।
भाइ यार,
होइन कहाँ आउनुभयो तपाईँ?
म अहिले बाटोमा आइरहेको छु।
हाँस्नु मात्र हुन्छ यार, म त आइदिएँ, यहाँ दर्शक धेरै आछन्, छिटो आउनुहोस्। तपाईँलाई त धेरै टाइम लाग्छ कि क्या
ओ भाइ यार, मलाई टाइम लाग्छ ह, टाइमलाई बरु राज्यसभा लाग्छ।
भन्नुभयो? आउँदै हुनुहुन्छ र हाम्रो महानायकज्यूहरू जो आउँदै हुनुहुन्छ, खर्कै छैन। मलाई चाहिँ कुन कुन माध्यमबाट चिन्नुहुन्छ? म त फेरि एक माध्यम दुई, एक बन्दुक दुई गोली हान्ने जस्तै हो क्या। यो मङ्गली हो, मङ्गली भइसकेपछि मेरा आफन्तीहरू, मेरा खानदानहरू सबै कलाकार हो कि होइन? मेरो सखीगनीमा दाजु छन् पाँडे सोल्टी, पाँडे सोल्टीको मङ्गले बान्डे म हो है। मेरो दाजुलाई एकचोटि मेरो गाउँमा मेरो मुन्छेहरूले चाहिँ ताली ठोक्का त एकचोटि लिम यहाँ यार।
मेरी आमाइनी के छ है दामना हो अलि चल्ली। मेरो आवाज यसरी निकाल्नु पर्छ है, हो कि होइन? राम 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 राम। हेर त यो मुन्छे त मलाई अघिदेखि हेरेको हेरै हेरेको हेरै छ भने। ए भाइ लगेर गइहाल, बाँकी बन्दोबस्त म गर्छु हौ। खर्कै छैन, कृषि महोत्सवमा आएर के पायौ त? हो गुड कुरो गरौँ, केरा पनि हाम्रो कृषि अन्तर्गतै हो, हो कि होइन? ताली ठोक त एकचोटि।
अब गरी खान सकिन्न, महँगो छ है। खाने भनेकै केरा खाने हो, मात्र 10 रुपियाँमा पाउँछ। गरी त 600 रुपियाँ किलो र नरिवल कोकोनट मोरी बुझ्दिन्न रहेछ यार। गरी भनेको कोकोनट भन्छ इङ्ग्लिसमा, नेपालीमा नरिवल नि त हो, खर्कै छैन। अनि यहाँनिर चाहिँ मेरो एकदमै प्यारो सोल्टी मेरो भित्ती आउँदैछ अरे, जिग्री आउँदैछ, ताली ठोका।
अपो हल्का सोल्टे, यति बेला पुरै पुतला चौरमा त हाम्रो धमक्का भइरहेछ त सोल्टे।
किन अब मङले भन्ने डाम्नोले गएर त हाम्रो कार्यक्रम हाम्रो आवाज त ढुट्टोसँग उडाइदिएछ त।
ल सोल्टे, त्यो चाहिँ मेरै मान्छे हो है सोल्टे, खर्कै छैन। यो महोत्सवमा आइसकेपछि पुरै सोल्टिनीको लागि एउटा गीत गाउँछु ल। म तिमी बिना बाँच्न सक्दिन, तिमी बिना सोच्न सक्दिन, किनकि तिमी मात्रै के भनेको थियो दुई बच्चाकी आमा पो परेछ यार। हल्का तर पनि मिस्टर जिग्री अभिवादमा केटीको चाहिँ कमी छैन है। यता पछाडि बसेकाले पनि माया गर्छन् रे, that's it.
अनि यो भाइ, त्यो भाइको टाउको के हो यार पुरै हेर त, उफ्रो पुरै त्यो के भन्छ झाँक्रीको बाकर जस्तै लगाएर आएछ यार। लु त्यो भाइलाई यसो मिल्छ भने यहाँ ल्याउ त एकचोटि उसँग इन्ट्रोडक्सन, त्यो भाइलाई ल्याउ। मारी त्यसको दाँत त पुरै दुईटा पनि फुक्नुको गाह्रो छ यार। आ भाइ आ, मङ्गलेसँग भेट हुनु भनेको भाइ स्वर्ग जानु जस्तो हो कि होइन? म त इगल भन्ने थाहा छ तपाईँहरूलाई, के गरेर हेरेको हो भन्नु नि त अनि है। खर्कै छैन, यति बेला यहाँ डान्सरजी पनि आइसक्नु भएछ, खर्कै छैन। अब चाहिँ तपाईँहरूको म्याचमा यत्रो कार्यक्रम गरिसके पछाडि र यो मङ्गलेबान यहाँ आइसके पछाडि हरेक नेताहरू आउँछन् र शुभकामना दिन्छन्, किनकि तपाईँ हाम्रो गाउँमा, यो हुकुम बाबुको गाउँ हो। म त मङ्गले हो, मेरो त यो होइन, म त उता मङ्गल घर हो। ताली ठोक त एकचोटि हाम्रो यहाँ केपी शर्मा ओली आउनुहुन्छ अरे, मेसेज बुढा छिटो पठाउन यार, कति ढिलो गरेको।
अहिले मलाई ताच्छिप लाग्छ, मलाई आश्चर्य लाग्छ, यो मङ्गले भान भन्ने मान्छे सेतो कमेरो लागेर हो कि कालो थुतुनो बनाएर यसो मान्छे हँसाउन लाएर रहेछ, खर्कै छैन। अहिले मान्छेहरूले केपीहरूलाई कुलमान किन फालिस, कुलमान किन फालिस भन्छन्, हो कि होइन? जब एउटा किडनी फालेर त मलाई टेन्सन छैन, कुलमान फाल्दैमा टेन्सन हुन्छ भनेर भन्छु, सबैले गाली गर्छ।
गाली त गरिहाल्छन् नि होइन, जसलाई पनि फाल्न थालेपछि हुन्छ भनेर म सम्झाउँछु। अब सम्झाउँदा सम्झाउँदै पनि मान्दैनन् भने त उनले नै दुःख पाउने हो नि होइन, मैले के पाउँछु र?
अब चाहिँ नि यहाँनिर अघिदेखि हान्ने गोरु चाहिँ भनेर मलाई देखेर हेरिरहनु भएको छ। आउनुहोस् त तपाईँ, मलाई आज पुग्लुकै पार्ने हो कि? आम्मामामा, हेर त यहाँ मैले 10 वर्ष पालेको राँगोको बाउ हेर, कुनै पैसो लाग्दैन। यदि उन्नत जातको पाडो पाडी पाउनु छ भने सम्पर्क गरिहाल्ने हो कि होइन?
होइन,
अब त यहाँ त होइन त भन्ने हो नि, हो भने त बर्बाद भइहाल्छ। यत्रोलाई सक्छौ? सक्दैनौ, गइजाउ बस, तिम्रो काम छैन है। हाम्रो पुलिस सर पो मुसु मुसु हाँस्नु भएको छ यहाँ। सर जय नेपाल सर, आउनुहोस् न, आउनुहोस्। आम्मामामा, देख्यौ मङ्गलेको लेभल यहाँबाट वात्तै बढ्यो। सर आउनु, हिँडौँ त सर। देख्यौ मेरो सुरक्षा गार्ड, देख्यौ? जय नेपाल सर। आम्मामामामा, नेपाल प्रहरीले चाहिँ स्वागत गर्नु, सम्मान गर्नुपर्छ है, ताली ठोक त। अहिले मान्छेहरूले यार कहिले गणतन्त्र कहिले राजतन्त्र भनेर बिचरा पुलिसले होइन, यो के हो फेरि? ओ जलाउन थालिस् कि के हो मलाई? सर त्यो मान्छेले मलाई आगो हाल्या हो होइन? सरको नाम के पर्यो पाइ टुप्पे परिचय गरौँ त।
मेरो नाम किरण चौधरी।
सर नमस्कार, I love you छ। किनकि चौधरीहरू मेरो ससुराबा हुन् के, यस्तो आउँछ हौ। सर हेलो सर, तपाईँ किन भाग्नुहुन्छ भने तपाईँ छोरी छ कि छैन?
मेरो छोरी छ।
हो त्यो भए ससुरा बाउ बस, म जिस्कान्न तपाईँलाई। मेरो ससुरा बाउ ढुक्क। ताली ठोक त यार। मान्छेहरूले यत्रो के के गर्छ ताली ठोक्न पनि पट्काउने भनेको यहीँ हो, बाख्रा गोठाला जाँदा होइन बुढाबुढी हो।
अहिले ताली पड्काउन लगा सानोतिनो टिटको सेक्सन हल्दारले पाक।
को बोल्यो भने पछाडिबाट म त डराउँछु यार। रागो 10 वर्ष पालेको रागोको बाउ है, तर हल्ला गर्दा एकचोटि यहाँ आएर हाम्रो ठाउँमा आएर बुढाले होस्टिङ गीत गाएर यसरी यसरी जे भए पनि प्रस्तुति राम्रो छ, ताली ठोकिदिउँ त हाम्रो शान्ताराम सरको लागि। आएर जे होस् यहाँ चाहिँ यसरी चाहिँ उभिनुहुन्छ यसरी। ए भाइ यो के हो पत्ता त फेरि एकचोटि एकचोटि पत्ता यहाँ मैले भने मान न त पुलिस सरलाई दिउँ। आम्मामामामामा, होइन के छ यहाँ? ओ अनिल खै कहाँ गयो यहाँ? ए भाइ के मलाई बदलै सम्झिस् तैँले? गुफाभित्र पस्या छ भन्ने सम्झिस्? एकचोटि पो चेक गर्नलाई पुरा भनेको किल्टी छ, किल्टी चिया पकाउने केटी होइन मुर्दार, किल्टी छ भने चिया या आगो बलेर रहेछ पकाएर चिया खाउँ।
केटी केटी छ।
यो मुला पनि रागै वर्गको मान्छे रहेछ यार। कति माया गरेर किल्टी छ भने चिया पकाएर खाउँ भनेको केटी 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 भन्छ। म केटी नपाएर आएको हो, मैले पाउँदै पाएको छैन नि होइन। ए फेरि पड्काउ त भाइ एकचोटि, तेरो काम भने पड्काउने मात्रै हो। यो चाहिँ कसलाई पठाइदियो त? यो चाहिँ ग्यास छोडिरहेछ है, अलिकति सबले सुगमै बुढाबुढी हो, नत्र बर्बाद परिन्छ यार। अनि यहाँ फेरि खड्काजी पनि आउनु भएको छ। मेरो त फेरि सबै कलाकार यार, कलाकारै कलाकार, मलाई कम तनाव छ। खड्काजीको लागि हाम्रो गाउँमा स्वागत गरौँ त बुढाबुढी हो।
अप्सराकै कारणले म डोलो र बेरोजगार भएको।
फेरि यो खड्काजी कसरी डोलो भयो भन्नु होला है, बिहा गरेकै हो, स्वास्नी अप्सरा पनि पाएकै हो, तर उसको त्यो टुई टुई गर्ने बानीले स्वास्नी भाग्यो, त्यहाँ दिनदेखि उसले बिहा नै गरेको छैन। हो कि होइन भन्नुहोस् त? हौडे भनेर हुन्छ, टडुले हानेर मान्छे पग्लाको लडाएको देखेको छ? देखेको छैन भने आज देख्छ यसले। ए भाइ यो अघिदेखि टोलाएर हेरेको छ, हाँस्दा पनि हाँस्दैन, रुँदा पनि रुँदैन। ओ शान्ताराम दाइ के भन्नुभयो? मभन्दा 2 गुणा इमोसनल छ भन्नुहुन्थ्यो अगाडि, अहिले पनि त्यस्तै छ। म केही गर्दिनँ क्या, पुलिस सर लगाइदिन्न, यो पत्ताउँदैमा केही गर्दिनँ, नडर है।
अब यस्तो छ के, मङ्ले बानलाई हेर्ने भनेर को को आउनु भयो? हात उठाउनु त। मलाई पनि यत्रोले चिन्छ। ओहो, त्यो भए त म त भोलि फिल्म खेल्न जानु पर्यो यार। फिल्म बाह्र गाउँमा खेल्छु है म। हाम्रो बाह्र गाउँ खर्कै छैन। आम्मामामा, ओ शान्तराम दाइ, ओ शान्तराम दाइ, यो मान्छेहरू हेर्दै मलाई एउटा केटी मन पर्यो, म उडेर जाउँ कि दौडेर जाउँ कि के हेरेर जाउँ?
तेरो थुतुनो हेरेर बाबु कोहीले मन पराएन तँलाई।
हो, यत्रो फुल के कसले दियो त? तपाईँको छोरीले दियो?
यो फुल त्यहाँतिर तिमीले 100 रुपियाँ किन मैले देखेकी छु।
हो, 100 रुपियाँ मेरो जेबमा पैसै छैन।
छैन?
यो केटीहरू पनि कति छोडिदियो
अनि मैले हिसाबले त्यहाँ 200 रुपियाँमा 100 रुपियाँ रुचि खाएको हिजो।
हो
त्यही 100 रुपियाँ मात्रै बाँकी त्यसको गुलाब किन पनि बिर्स्यौ।
हो र
राम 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 राम, यो मभन्दा चिप्या राम्रो रहेछ यार।
को छिप्या एकछिन थाहा हुन्छ त्यो त। म हेर एकछिन है, मलाई अघिदेखि आँखा मार्या मारी छन् पुलिस सर, म केही भइहाल्यो भने सेक्युरिटी गर्नु होला, म जान्छु है तल लिउन। आम्मामामामा, ताली ठोक त पारा अनुसारको तारा निकालेर तारा ताली ठोकौँ त। रुम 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 के छ यार? कति राम्री मानेर आएको, यहाँ त खत्तम पो रहेछ यार। मेरो भाग्य नै छैन भनेको। कोही छस्? आम्मामामा, सबले रातो सिन्दुर हालेको छ, मेरो भाग्य नै छैन कि के हो यार?
तिमीलाई बोनस
यहीलाई प्रपोज हान्नु के भाइ? तिमी केटा हौ कि केटी हौ?
केटा केटा
केटा त मुरा पनि मरिहाल। आम्मामामामामा, क्यार्न हाँसिन्छौ? नाम के हो तिम्रो?
त्यहाँनिर आँखा नलगाए बाबु, त्यता आँखा नलगाऊ।
यहाँ पनि रातै परेको रहेछ यार, तेरिका। आम्मामामा, त्यो त छैन। म त्यहाँ आउन सक्दिनँ है, सरी अर्को साल आउँछु। के गर्ने अब यस्तै छ। आम्मामामा, के आयो या बाबा बाबा, के आयो? चुइचुइ गर्छु भाइ, राम्ररी खिच है। ओ शान्ति दाइ, शान्ति दाइ, यो फुल तिमी आफ्नै भैँसीलाई दिने यार, म सक्दिनँ। अब म जाउँ, केटीहरू कोही भेटिन्न, अब के गर्ने यार? एकैचोटि लास्ट चान्स, अब मङ्गलले चान्स पाएपछि गर्छ भन्ने चाहिँ ओली हो, ओलीले चान्स पाएपछि गर्छ। गर्छ कि गर्दैन? किन सेलाको? गर्दैन। यता मेरो कसलाई तानेर देखाउनु भने थिएँ, अब केही छैन। एकचोटि म बसेरै तपाईँहरूलाई एउटा गीत सुनाउँछु है। रहुन्जेल पैसा, नरुनु है, रहुन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई, रहुन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई।
ए काले ठुर, उइन तैँले मलाई मार्नै लागिस् के हो? गतिलो गीत गाउन लाग्थेँ, यहाँ ठिस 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 पारेर मारो यार। राजेश हमाल दाई आउनु लाग्छन् अहिले, ऊ चट्यारो खोलामा फाल्छन् है भाइ। राजेश दाई, यो मान्छेले मलाई धेरै न्यु खोज्यो, एकचोटि आएर ठर्काउनु भयो।
हो भाइ, त्यो कालो मानुलाई हामीले हान्नुहुन्न छु भन्ने बित्तिकै स्वाट्ट जान्छ।
सर्जनको लागि नायक हुँ, दुर्जनको लागि खलनायक हुँ, दुश्मनको लागि राम नाम सत्य छ, अन्यायमा न्याय दिन मङ्गले आउँदैछ, टेन्सन नले है। भन्दै हाम्रा राजेश दालाई एकछिन स्वागत गरौँला, बोल्न गाह्रो भयो, उता मङ्गलबाट आएको, फेरि उतै जानु छ, केही छैन। अब मलाई झोला किन बोक्या, झोला किन बोक्या भन्नुहुन्थ्यो है। के गर्ने अब, बिहा गरियो, पढ्यो लेख्यो लेख्यो लेख्यो, जागिर खान्छु, ठाईमा ठाई बन्छु भनेर 40 वर्ष कट्टु ठाईमा नाम निक्लेन। अनि 50मा बिहे गरे, राजेश दाई जस्तै 50मा बिहे गरे, 52मा छोरो जन्म्यो, अहिले 58 भइसक्यो, अब विदेश जान लाग्छु म। मेरो छोरो र स्वास्नी घरमा छन्, के गर्ने, यो देशको बेरोजगार यस्तै छ, सत्तामा बसेर भत्ता मात्र खान्छन्, त्यसमा रोजगार र उद्योग कल कारखाना कहिले खोलिदिन्नन्। अनि हामी जस्तो वृद्धले यहाँ गर्न केही सक्दैनौँ, पावर र पहुँच चाहिँदो रहेछ। त्यसकारण अब म जान लागेँ। ए भाइ, मेरो भाइ बुढीलाई भनिदिनु बाँचे भेटौँला, मरे यस्तै हो, बा छोरोले चाहिँ राम्ररी आफ्नो देश चलाओस् है भनिदिनु। ए आमा ओ,
भोलि भोलि भनेर हुन्छ बरु, म धेरै बिजी छु क्या आज भोलि टाइम छैन, भोलि आएर हँसाउँछु है। I love you बरु। ल बरु I love you सबैलाई धेरै धेरै धन्यवाद। म अब आफ्नो कार्यक्रमको लागि रेडी हुन गइसके। हुकुम बाबु ओली भोलि आउँछन्, आज मङ्गलेबान आएर हँसायो। यो हुकुम बाबु होइन है, नझोकिनु होला, यो होइन, हुकुम बाबु ओली भोलि आउँछ। शान्ति दाइ welcome.
अघि जोरदार ताली प्यारो भाइ हुकुम ओलीको लागि, एकदमै भर्सटाइल।
मैले भर्खर हुकुम होइन भनेको हुकुमै भनिदिनु भएर बर्बाद भएँ सर म। लु दाइ, सम्मान छ हाम्रो गाउँमा, बाँकी अरू कार्यक्रममा भेटौँ ल।
ठिक छ, ल हजुर, ल ओके।
म चाहिँ अब माग्ला गरेर दिदी नमस्ते।
अघि जोरदार ताली, जोरदार ताली, प्लिज जोरदार ताली।
लु